प्रभु नानीलाई हामी स्वागत गर्नेछौँ वचनको लागि।
जय मसीह। धेरै धन्यवाद जसले यो क्याम्पलाई अर्गनाइज गर्नुभयो हैन, अनि जसको दिमागमा परमेश्वरले यो हालिदिनु भयो। अनि धेरै इम्पोर्टेन्ट थियो मण्डलीको लागि। हामी सबैजनाले धेरै इन्जोय गरेको छौँ अनि के अरे एकअर्कामा प्रेम गरेको छौँ। वर्सिप चाहिँ गीत गाउनुलाई मात्रै भन्दैन, वर्सिप चाहिँ यो जुन क्याम्पहरू गरिरहेको छ यसलाई पनि भन्छ हैन। सुनेन साउ? हजुर। जब आराधना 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 भनिन्छ तब हामी जहिले नै आराधना चाहिँ यहाँ उभिएर गीत गाएको त्यस्तो मात्रै सम्झिन्छौँ, होइन। तपाईँले तपाईँको नानीलाई राम्रोसँगले हेर्नुभयो भने पनि त्यो पनि आराधना हो। तपाईँले खेतबारीमा काम गर्नुभयो, कोदालोले खनिरहनु भएको छ, त्यो पनि आराधना हो। तपाईँले आफ्नो साथीहरूसँग मजाले मिलेर प्रभुको होइन राम्रो राम्रो शब्द बोल्नुभयो भने त्यो पनि आराधना हो। हाम्रो आराधना चाहिँ उठाइदेखि सुताइसम्म हुन्छ। हाम्रो जीवन चाहिँ आराधनाको जीवन हो। अनि धन्यवाद दिन चाहँदछु जसले यो क्याम्पलाई अर्गनाइज गर्नुभयो। अनि हाम्रो फर्स्ट क्याम्प थियो होइन, फर्स्ट क्याम्प थियो। अनि मलाई सबै थोक राम्रो लाग्यो होइन, खानाहरू पनि सबै थोकहरू मिठो मिठो थियो। अनि एउटा थोक चाहिँ अलिकति लागेको चाहिँ अर्को पालि हामी फेरि पनि क्याम्प गऱ्यौँ भनेदेखि यसलाई सुधार्नेछौँ। बरुभन्दा सादा दाल र भात मात्रै खाउँ, तर टाइम स्पेन्ड गरौँ सबै ठाउँतिर डुलेर। हालेलुया होइन। समय चाहिँ क्या हो, धेरैजना कतिजना किचनमा काम गर्नुभयो अनि किचनमै नै धेरै बिते जस्तो लाग्यो। अनि हामी चाहिँ त्यो खुल्ला डुल्यौँ होइन। म चाहिँ खासै गरी किचनमा काम गर्न आउँदैन, अनि खुल्ला डुलेँ। अनि कतिजना किचनमा काम गर्नेले डुल्नु पाउनु भएन। अनि के अरे धन्यवाद जतिजनाले किचनमा काम गर्नुभयो, जतिजनाले बार्बिक्यू गर्नुभयो होइन, धेरै धन्यवाद तपाईँलाई। परमेश्वरले प्रशस्त मात्रामा आशिष दिनुहुन्छ। अर्को पालि चाहिँ अझै धेरै हामी बेटर गर्नेछौँ होइन। सबै धेरै राम्रो भयो, असल भयो। हामी कति खुसीसँगले अब घर जान्छौँ, आनन्द मनाउँछौँ। जति धेरै रिलेसनसिप थियो त्योभन्दा अझै धेरै बिल्डअप भएको छ। परमेश्वरलाई महिमा भएको होस्। अनि यो समय तपाईँहरूले मलाई दिनुभएको छ, यसको लागि धेरै धन्यवाद दिन चाहँदछु। मैले यो तपाईँहरूले मलाई जुन समय दिनुभयो वचनको, अनि त्यो समयदेखि मैले के को बारेमा बोल्ने भनेर खोज्दै थिएँ। अनि खोज्दै गर्दाखेरि म खासै गरी उता मण्डलीमा जुन चाहिँ लिभिङ फेथ कलेज चर्चमा चाहिँ मैले अहिलेदेखि 2 वर्ष जति यसो हजुर 2 वर्ष लगभग हुन आँट्यो होला यहुदाको पुस्तकबाट बोलेको। अनि अझै पनि यहुदा 1:11 छु म, बढ्नु सकेको छैन। किनभनेदेखि परमेश्वरको वचन त्यति धेरै क्या हो, प्रकाश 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 अथवा परमेश्वरको प्रकाशले भरेको छ, मेरो दिमागको प्रकाशले होइन। अनि परमेश्वरसँग कुरा गर्दाखेरि पनि अनि प्रार्थनामा अनि पुष्पालाई सोद्धाखेरि युनिटीको बारेमा अथवा के भन्छ एउटा युनिटीको बारेमा पनि चाहेको छ, अनि सबै प्रेमको बारेमा भन्ने कुरा गर्दाखेरि चाहिँ मैले पहिलो पत्रुस 3:8 लिएर आएको छु। अनि तपाईँहरूकोमा बाइबल छ होला। अनि म चाहिँ जहिले पनि बाइबल खोल्नु लगाउँछु, किनभनेदेखि बाइबल आउँछ अनि फेरि घर जान्छ, तर बन्दै जान्छ क्या, जहिले ठ्याक्कै क्लोज हुन्छ। अनि हामी खोल्ने विश्वासी नै हुनुपर्छ। पहिलो पत्रुस 3:8 सबैजनाले खोल्नु सक्नुहुनेछ। अनि म तपाईँहरूको माझमा यो पढ्नेछु। 3:8 यस प्रकारले लेखेको छ, अन्तमा तिमीहरू सबैमा आत्माको एकता राख, एउटाले अर्कोलाई सहानुभूति देखाऊ, भातृप्रेम राख गर, कोमल हृदयका हौ र नम्र मनका हौ। फेरि पनि अन्तमा तिमीहरू सबैमा आत्माको एकता राख, एउटाले अर्कोलाई सहानुभूति देखाऊ, भातृप्रेम गर, कोमल हृदयका हौ र नम्र मनका हौ। आउनुहोस् हामी प्रार्थना गर्नेछौँ। प्रभु तपाईँलाई धन्यवाद।
प्रभु मेरो वचन, तपाईँको वचन परमप्रभु मेरो दिमागले उल्था गर्ने नहोस्, तर तपाईँको वचन तपाईँको वचनले उल्था गर्ने होस्, जुनमा साँच्चै नै शक्ति छ। यसले हड्डीलाई, आत्मालाई परमप्रभु तागत दिँदछ अनि हाम्रो हृदयलाई परमप्रभु तागत दिँदछ अनि हामीलाई जिउनु पर्ने बाटोहरू सिकाउँदछ। प्रभु तपाईँको वचनहरूले हामीसँग सल्लाह गर्दछ अनि परमप्रभु तपाईँको वचन त सबैभन्दा उत्तम सल्लाहकार हो भनेर भन्दछ। प्रभु यसले हामीलाई सल्लाह दियोस् अनि परमप्रभु यही वचनद्वारा हामी जिउन सकौँ। धन्यवाद। सबै कुरा तपाईँ येशूको नाममा, आमेन। हुन्छ, यो चाहिँ पत्रुसले चाहिँ कुन विश्वासीहरूलाई लेखेको भनेदेखि हामी जस्तो अहिले क्या हो, हामी सुविधामा छौँ धेरै होइन विश्वासीहरू, तर रोमहरूको पालीमा भएको विश्वासीहरूलाई लेखेको। अनि रोमको पालीमा भएको विश्वासी चाहिँ कस्तो थियो भन्दाखेरि म विश्वासी हो अथवा कसैले यो चाहिँ विश्वासी हो भनेर चाल पाउने बित्तिकै सुम्ला सुम्लाले हानेर कस्तो धेरै क्या त्यो मर्नु र बाँच्ने बनाउने खालको क्या विश्वासी हो भनेर हिँड्नु पनि नपाउने अवस्थाको विश्वासीहरूलाई लेखेको पावलले, ए पावल अरे पत्रुसले यो। अनि पत्रुसले यो लेखेको छ त्यो विश्वासीहरूलाई जो चाहिँ धेरै दुःखमा होइन, जो चाहिँ काटै सहेको छ, थुकै सहेको छ, गिल्ला सहेको छ, यो विश्वासीहरूलाई पत्रुसले चाहिँ इन्करेज गरिरहेको छ। अनि त्यो इन्करेजमा चाहिँ उनले यहाँनिर 5वटा थोक भनिदिएको छन् होइन। अनि यो 5वटा चिजहरू रोमन एम्पायर अथवा रोमीको सैनिक भन्ने बित्तिकै सबैलाई थाहा हुँदछ कस्तो धेरै क्रूर, कति धेरै क्रोधित, कति धेरै के भन्छ डरलाग्दो थियो त्यतिखेर। अनि हाम्रो येशूलाई पनि त्यही समयमा रोमीहरूकै सैनिक होइन त्यतिखेर नै त्यही समयमा। अनि पावल, पत्रुस यी सबै चेलाहरूलाई त्यतिखेर नै धेरै नै दुःख पाएको बेलामा लेखेको पुस्तक हो। अनि खेलठट्टा नसम्झ्यौँ यसलाई, यो त परमेश्वरको दिव्य वचन हो। अनि 5वटा सत्यता चाहिँ बताएको छन् कि विश्वासीहरूले कसरी आफ्नो जीवन जिउनु पर्ने हो भन्ने बारेमा होइन। 5वटा सत्यता छ जुन सत्यता चाहिँ विश्वासीहरूले, अविश्वासी भन्ने चाहिँ को हो भन्दाखेरि हामी सबै होइन, सबै हौँ। तर कतिजना त यहाँ चर्चमा आउनुहुन्छ अनि सङ्गति गर्नुहुन्छ। म भन्नु चाहँदछु, दुःख लाग्दो कुरा हो, यहाँनिर बसेर म वचन बोल्छु होइन, कोहीजनाले खुसीसँगले यसलाई परमेश्वरको दिव्य वचन भनिकन मान्नुहुन्छ, कोहीजनाले यसलाई मान्नु हुँदैन, अटेरी बनिनुहुन्छ होइन, अझै पनि अटेरी बनिनुहुन्छ। अनि कोहीजना चाहिँ खुसी साथ अप्नाएर चाहिँ परमेश्वरसँग महिमा गर्नु लागि पुग्नुहुन्छ, अनि कतिजना चाहिँ दुःख लाग्दो कुरा हो, नरकमा जानुहुन्छ। यहाँ कोहीजना त्यस्तो हुनुहुँदछ। अब मैले तोकेर भनेको होइन, भन्दा भन्दै पनि परमेश्वरको सत्यताको बारेमा बताउँदा बताउँदा पनि अटेरी भएर बसेर अटेरी भएको छ, भएको छ, भएको छ, भएको छ, भएको छ होइन। हारोनको हृदय कस्तो थियो, जाऊ न त अनि भनेर भन्थ्यो, अह नजाऊ फेरि आऊ भनेर अटेरी क्या त्यो। कोहीजना त्यस्तो हुनुहुँदछ, दुःख लाग्दो कुरा हो। तर पनि परमेश्वरको वचन भन्नु छोड्नु हुँदैन। 5वटा कुरा छ जसले चाहिँ विश्वासीको जीवनलाई बताउँदछ। अनि त्यही नै पत्रुसले भन्दैछन्। पहिलो नम्बरमा के हो भनेदेखि आत्मामा तिमीहरू सबै, ए अन्तमा तिमीहरू सबैमा आत्माको एकता राख। अब पत्रुसको चाहिँ अन्तिम भनाइ यो चाहिँ क्या हो। अब पत्रुसले चाहिँ किताब लेख्यो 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 अनि अन्तिममा चाहिँ के भन्नु चाहन्छ त पत्रुसले अब विश्वासीहरूलाई? धेरै इम्पोर्टेन्ट हो, अन्तिममा भनाइहरू धेरै इम्पोर्टेन्ट हो। हाम्रो बाबाले अन्तिममा भन्नुभएको शब्द अझै पनि मलाई थाहा छ होइन, धेरै इम्पोर्टेन्ट हो। अनि त्यस्तै नै पत्रुसले पनि एउटा सबैभन्दा महत्त्वपूर्ण विश्वासीको जीवनमा हुनै पर्ने कुराहरू चाहिँ 5वटा बुँदाहरू भनिदिएको छ। अनि त्यो चाहिँ धेरै नै महत्त्वपूर्ण हो। अनि यो कुरा चाहिँ सबै विश्वासीकोमा हुनुपर्छ। अनि के भनेको छ त? सबैमा आत्माको एकता राख भनेर भनेको छ। सबैमा आत्माको एकता राख भनेर भनेको छ। अनि यहाँ चाहिँ आत्मा भनेको छ खासै गरी होइन? तर खासै माइन्ड भनेर हो, खासै गरी माइन्ड भनेको होइन दिमाग। हिब्रू के भन्छ ग्रिकमा चाहिँ सेयर, एउटै थिङ्किङ चाहिँ तिमीहरूले सेयर गरायो भनेर भनेको छ। थिङ्क भनेको क्या हो? अब के हो, सोचहरू चाहिँ एउटै बनाऊ है भनेर भनेको छ। पहिलो नम्बरमा हामी सबै विश्वासीको सोच चाहिँ के हुनुपर्छ? एउटा हुनुपर्छ। एउटाको यो छ, अर्कोको यो छ, अर्कोको यो छ, काम दिँदैन त्यसले। जसरी पिता परमेश्वरको सोच एउटै छ, पुत्र परमेश्वरको सोच एउटै छ, पवित्र आत्मा परमेश्वरको सोच एउटै छ, भिन्दै भिन्दै छैन। त्यसरी नै येशू ख्रीष्टले पनि गलगताको ठाउँमा अथवा बगैँचा, गलगटामा के चाहिँ गेतसमनीको बगैँचामा चाहिँ के प्रार्थना गर्नु भन्दाखेरि, म चेलाहरूको लागि नै प्रार्थना गर्दिनँ, तर यिनीहरूद्वारा शिक्षा लिने विश्वास गर्नेहरूको लागि नै प्रार्थना गर्छु, किनकि यिनीहरू चाहिँ के हुन्? एकै हुन्, होइन? फाल्टै फाल्टो हुन् भनेर येशूले प्रार्थना गर्नु भएन, एकै हुन् भनेर प्रार्थना गर्नुभयो। पहिलो नम्बरमा the most important thing in believers life, होइन, कङ्ग्रिगेसन्सको फेलोसिपमा चाहिँ the most important thing, number one thing is unity. अनि युनिटी अफ माइन्ड चाहिँ हुनुपर्छ। पत्रुसले बारम्बार त्यो भनिरहेछ। पत्रुसले मात्रै होइन, पावलले पनि भनिरहेछ, एउटै सोच होस् है तिमीहरूको, एउटै सोच होस्, फाल्टो होइन, एउटै सोच होस् भनेर भनिरहेको छ पहिलो नम्बर। तर एउटा कुरा थाहा छ, यहाँनिर धेरैजनाले आफ्नै ईश्वर बनाइदिएको छ, आफ्नै येशू बनाइदिएको छ, आफ्नो आफ्नै येशू, होइन? बाइबल त पढ्छन्, सत्य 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 पनि लाग्छ, तर आफ्नै येशू क्या, फाल्टै येशूलाई क्रिएट गरेको छ। अनि इक्जाम्पलको लागि मर्मनलाई हेर्नु सक्छौँ, इस्लामलाई हेर्नु सक्छौँ, अनि धेरैजना एउटा धर्म त्यागीहरूलाई हेर्नु सक्छौँ, होइन? धर्म त्यागीहरूलाई हेर्नु सक्छौँ, उनीहरूले आफ्नो आफ्नो ईश्वर बनाइदिएको छ, आफ्नै येशू बनाइदिएको छ। तर यहाँ बाइबलले के भन्छ? एउटै सोच होस्, एउटै सोच होस्। अनि यो यसको नेता चाहिँ को हो त? यो फाल्टै फाल्टै येशू बनाउनेको नेता को हो भन्दाखेरि येशू त होइन, किनभनेदेखि बाइबलमा एउटै मात्रै फाउन्डेसन छ भनेको छ, एउटै मात्रै हाम्रो शिर हुनुहुँदछ भनेको छ। हाम्रो फाउन्डेसन को हो? क्राइस्ट हुनुहुँदछ। हाम्रो शिर को हुनुहुँदछ? येशू हुनुहुँदछ। मण्डली कसले स्थापित गर्यो त? येशूले गर्नुभएको, मानिसले होइन। यो मण्डली जुन खडा भएको छ नि, कुनै पास्टरले बनाएको होइन, तर येशूले बनाउनु भएको। The founder of the church is Christ himself. कसैले पनि शिर ठाडो पारेर मैले बनाएको भन्दै घमण्ड नगरोस्। येशू ख्रीष्टले एकखेप, येशू ख्रीष्ट के हुनुहुन्छ? कुनै ढुङ्गा हुनुहुँदछ। अनि येशू ख्रीष्ट बजारिनुहुन्छ। जब येशू ख्रीष्ट बजारिनुहुन्छ नि, चकनाचुर हुन्छ, यति धेरै चकनाचुर हुन्छ, त्यो उठ्ने लायकको पनि हुँदैन। कसैले घमण्ड नगरोस्। मण्डली जहिले येशूको, मण्डलीको शिर येशू हुनुहुँदछ, मण्डलीको फाउन्डेसन येशू हुनुहुँदछ। कोही बनिनु नखोजोस्। एउटै सोचको हौँ हामी, मण्डली एउटै सोचको हौँ। अनि यसको फाउन्डर चाहिँ को हो? यो फाल्टै फाल्टै येशू बनाउनेको फाउन्डर को हो भन्दाखेरि डेभिल हो। किनभने डेभिल is a deceiver भनेर भनेको छ। भ्रममा पार्छ, यताको कुरा उता, यताको कुरा उता, अर्कै येशू बनाइदिन्छ, होइन? आदम र हावा के थियो? सबैभन्दा ज्ञानी थियो। परमेश्वरले यति धेरै पवित्रतामा राख्नु भएको थियो उनीहरूलाई, तर आदम र हावालाई के गरिदियो? अर्कै फल दियो अनि अर्कै ज्ञानी बनाउनु खोज्यो त्यो डेभिलले, होइन र? त्यही सत्य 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 परमेश्वरकै वचन बोल्यो, तर के हो? परमेश्वरकै वचन बोल्यो, तर अलिकति ट्विस्ट गरिदियो क्या, यस्तो स्याट्टै यति नै ट्विस्ट गरिदियो। अनि ट्विस्ट गरेपछि के भयो? मान्यो उनीहरूले त्यो वचनलाई मान्यो अनि भ्रमित भयो। झुटो शिक्षा भनेको झुटो होइन, झुटो शिक्षा भनेको सत्य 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 हो, तर अलिकति ट्याट्टै मात्रै चाहिँ उयो गरिदिन्छ, झुटो बनाइदिन्छ। हामीलाई थाहै हुँदैन। किन थाहा हुँदैन? किनकि येशू ख्रीष्ट आफैले भन्नुभयो, यिनीहरू चाहिँ भेडाको भेषमा के बसो भनेको छ। कसैले नसोचौँ कि मलाई चाहिँ झुटो शिक्षा थाहा छ भनेर, मलाई थाहा छैन, हैन? म थियोलोजी गरिरहेको छु अहिले, अनि परमेश्वरको वचन धेरै अध्ययन गर्छु, तर मलाई राम्रोसँगले थाहा हुँदैन को को चाहिँ झुटो शिक्षा हो भनेर, हैन? यसलाई त धेरै अध्ययन चाहिँदछ, परमेश्वर धेरै अध्ययन चाहिँदछ, अनि फलद्वारा चिन्छ। तर यिनीहरू चाहिँ के हो भनेछ, भेडाको भेषमा बसो भनेको छ। थाहै हुँदैन, पत्ता हुँदैन। त्यसै कारणले होसियार रहौँ, मण्डली चाहिँ एउटै सोचमा रहौँ भन्नु खोजेको, हैन? मण्डली चाहिँ एउटै सोचमा रहौँ, पत्रुसले त्यो भनिरहेको छ, हैन? हामीले चाहिँ मर्मनले जस्तो होइन, इस्लामले जस्तो पनि होइन, अरू झुटो धर्मत्यागीहरू जस्तो पनि होइन, तर हामीले चाहिँ बाइबलको येशूलाई पछ्याउनु पर्दछ। पहिलो नम्बरमा बाइबलको येशूलाई पछ्याउनु पर्दछ, उहाँकै नै आराधना गर्नु पर्दछ, जसलाई चाहिँ पावलले आराधना गर्थ्यो, जसलाई चाहिँ पत्रुसले आराधना गर्थ्यो, जसलाई चाहिँ अब्राहमले पनि आराधना गरे, जसलाई चाहिँ नोहाले पनि आराधना गरे, जसलाई चाहिँ हैन सेमले पनि आराधना गरे, जसलाई चाहिँ हैन सेमले पनि आराधना गरे। त्यही येशूलाई हामी आराधना गर्नेछौँ, त्यही येशूको बाटोमा हामी हिँड्नेछौँ। अनि यही भन्नु खोजेको पत्रुसले चाहिँ यही भनिरहेको छ, एउटै दिमागका हौँ भनेर भनिरहेको छ, हैन? अब एउटा कुरा जान्नुपर्ने के हो भनेदेखि चाहिँ मसँग त्यति समय छैन, त्यसै कारणले छिटो छिटो गर्नेछु। यो युनिटीमा रहौँ भनिरहेको छ, एउटै सोचमा रहौँ भनिरहेको छ, तर के भन्नु खोजेको क्या के अरे पत्रुसले चाहिँ के भन्नु खोजेको, एउटा सोचमा कसरी रहनु सक्छ विश्वासी मान्छेहरू, कसरी रहनु सक्छ? भर्खर जन्मेको नानीलाई हेर्नुहोस् त, मैले के भन्छ प्रभुलाई चाहिँ सुए डोराले आऊ तिमीलाई म आज चकचक कसरी गर्नुपर्ने हो भन्ने बारेमा सिकाउँछु भनिबस्नै पर्दैन। डोर्या डोर्या डोर्यालाई अनि आऊ तिमीलाई म पाप गर्नु सिकाउँछु कसरी गर्नुपर्ने भनेर कसैले तपाईँहरूले तपाईँको नानीहरूलाई सिकाउनुहुन्छ पाप गर्नुको लागि, असत्य अथवा चकचक गर्नुको लागि सिकाउनुहुन्छ? उनीहरू त बोनै सिनफुल हुँदछ, हैन? चकचक गर्नु सिकाइबस्नु पर्दैन कुनै नानीलाई, कुनै नानीलाई पाप गरिरहनु सिकाउनु पर्दैन, कुनै नानीलाई एउटासँग नमिलिकन बसे भनेर सिकाइबस्नु पर्दैन, उनीहरू नमिलिकनै बस्छ, हैन? कसैले कसैको खेला चाहिँ एउटा नानीले अर्को नानीको खेला चाहिँ चोर्दियो भनेदेखि अथवा के के गर्यो भनेदेखि त्यहीँ नै बाझो हुन्छ नानीहरूको। No one have to teach, कसैले पनि कसैलाई सिकाइबस्नु पर्दैन, किनकि ह्युमन बिङ्स are, हैन, unity is not in our natures. So what Peter is saying, unity भनेको चाहिँ, एकता भनेको चाहिँ हाम्रो नेचरमै छैन। जोइसँग बाज्यौँ एउटा कसैले के भन्छ, त्यो क्या राम्रो घर किन्यो अरे हामीलाई आँखा लागिहाल्छन् भन्छौँ, किन म पनि किन्छु नि, हैन? त्यो हुन्छ, सबैको नेचरमा छ, हैन? It is impossible to be in unity. कसैसँग झगडा भइरहेको छ, हैन, अनि हामी त्यो मान्छेसँग 2, 3, 4, 50 वर्षसम्म नबोलिकन बस्न सक्छौँ, because it is impossible in our nature. Possible छैन, छँदै छैन, हैन? हाम्रो नेचरमा पोसिबल छैन। त्यसो पत्रुसले के भनिरहेको छ यहाँ, हाम्रो नेचरमा पोसिबल छैन भनेदेखि जति नै कोसिस गर्नुहोस् न, तपाईँ युनिटीमा बस्नु सक्नु हुँदैन, जति कोसिस गर्नुहोस्। यो मैले भनेको होइन, वचनले भन्दछ, because we are sinners, पापी हौँ हामी। हामी नेचर नै यस्तै छ कि हामी युनिटीमा बस्नै सक्दैनौँ, हामी हार्मोनीमा बस्नै सक्दैनौँ एक अर्कामा, हैन? हार्मोनीमा हामी बस्नै सक्दैनौँ। अनि हामी त कसरी त एकतामा बस्ने त? अब कसरी एकतामा बस्ने त? एफिसी 4:3 हामी हेर्नेछौँ। कसैले भेट्नु भयो भनेदेखि पढ्न सक्नुहुनेछ। शान्तिको बन्धनमा पवित्र आत्माको एकता कायम राख्न प्रयत्न गर भनेर भनेको छ। फेरि पावलले भन्दैछ एकता नि कायम राख है। अब how can it possible क्या, कसरी चाहिँ पोसिबल हुन्छ अब? We are not, यदि हाम्रो सोचाइमा एकता राख्ने हो भनेदेखि नसोच्दै हुन्छ।
तपाईँलाई परमेश्वरले बिलियन वर्षसम्म एउटा मान्छे ठ्याक्कै जुटाउनु हो भएको होस् र अर्को तपाईँ र एउटा मान्छे चाहिँ बिलियन वर्षसम्म बाँच अब, अनि तिमीहरू चाहिँ एकतामा बढाउनु सिकायो भनेर यदि परमेश्वरले त्यत्तिकै छोडिदिनु भयो भनेदेखि इम्पोसिबल छ। तर पावलले भनिरहेको छ, पत्रुसले पनि भनिरहेको छ एकान्तमा बस भनेर, एकान्तमा बस भनेर, होइन? एफिसी 4:3 त्यो भनिरहेको छ। अनि त्यस्तै नै हामी फिलिपी 2:5-8 हेर्नेछौँ अनि भेट्नु भयो भनेदेखि पढ्नु सक्नुहुनेछ।
तिमीहरूमा यो मन होस् जो ख्रीष्टमा पनि थियो। उहाँले परमेश्वरको रूपमा भएर परमेश्वरसितै बराबर हुनलाई जोगाइराख्ने धन जस्तो सम्झनु भएन, तर आफूलाई भिखारीको कमाराको रूप लिएर मानिसको समानतामा हुनुभयो। औ रूपमा मानिसको जस्तो भएर मृत्युसम्म आज्ञाकारी हुनुभयो, क्रुसको मृत्युसम्म पनि। परमेश्वरले उहाँलाई अति उच्च पार्नुभयो र उहाँलाई त्यो नाम प्रदान गर्नुभयो जो हरेक नामभन्दा उच्च।
आमेन। परमेश्वरले ख्रीष्टलाई त्यो नाम प्रदान गर्नुभयो जुन चाहिँ हरेक नामभन्दा उच्च छ। तर कसको जस्तो स्वरूप होस् त तिमीहरूमा भनेको छ? ख्रीष्ट जस्तो स्वरूप होस् भनेको छ। फेरि भनिरहेको छ यहाँ, ख्रीष्ट जस्तो स्वरूप होस्। तपाईँ र मैले जति प्रार्थना गरौँ न, impossible. That's all. Impossible. Nothing we can do. We cannot even do anything to be in unity. Impossible. किन इम्पोसिबल छ? किनकि तपाईँको दिमाग मेरो दिमागभन्दा फाल्टै छ, मेरो दिमाग कसैको दिमागभन्दा फाल्टै छ। अनि हामी जति नै फाल्टै फाल्टै मिलेर एकता गर्नु खोजौँ न, केही न केहीमा बाधा आएकै हुन्छ, ठक्कर खाएकै हुन्छ जहिले पनि। इम्पोसिबल, इम्पोसिबल क्या हो। त्यसै कारणले आफ्नो दिमाग अरू दिमागसँग मिलाउनु खोज्नु हुँदैन, इम्पोसिबल छ। Unity is impossible in our thinking, होइन, पोसिबल। तर यहाँनिर भनिरहनु भएको छ ख्रीष्टको जस्तै तिम्रो स्वरूप होस् अब भनेर भनिरहनु भएको छ, भनिरहेको छ फिलिपीमा पावलले भनेको, होइन। अनि फिलिपी 2:3-4,
विरोध अथवा दोस्रो घमण्डले केही नगर, तर नम्रतामा एउटा अर्कालाई आफूभन्दा श्रेष्ठ ठानेर आफ्नो कुरामा मात्र होइन, तर हरेकले अरूका कुराहरूमा पनि ध्यान देऊ।
हजुर, अरूको कुरामा ध्यान देऊ, विरोध र घमण्डमा केही नगर, आफ्नो कुरामा मात्रै होइन तर हरेकले अरूको कुरामा पनि ध्यान देऊ। सक्छ कसैले, होइन? कसैले सक्छ? एउटा के भन्छ, सामरियनको कुरा गरौँ न, होइन? घायल भएर कुटेर ढुट्टो पारो, अनि सामरीले सबै गएर के गर्यो, चोटहरू मलम गरिबस्यो, सबै थोक गरेर हेर तिमीले त्यो बिमारीलाई चाहिँ हेर, यदि कति खर्च लाग्छ म फेरि आएर तिर्दिन्छु भनेर भनेको थियो। त्यो उखान थाहा छ नि, होइन? परमेश्वर प्रभु येशू ख्रीष्टले भन्नुभएको। कसैले सक्छ? त्यो चाहिँ एकचोटिको मात्रै छैन क्या हो। जहिले पनि मान्छेले भन्छ be a good Samaritan. It is impossible to be a good Samaritan because it is daily work. तपाईँले आफ्नो घर बेचेर चाहिँ त्यसलाई हेल्प गर्नुपर्ने हुँदछ। सक्नुहुन्छ? आफ्नो घर प्रशस्तताको धन सम्पत्ति तपाईँमा 1 लाख छ अरे, 1 लाख नै तपाईँले दिनु सक्नुहुन्छ कुनै सामरिटनलाई? Can you even give that? It is impossible to give. Impossible to earn by righteousness भनेको क्या हो? धार्मिकता चाहिँ कमाउनु लागि सकिँदैन। त्यसको अर्थ चाहिँ सामरिटनको जुन छ नि, त्यो चाहिँ जहिले पनि सेल्भेसनसँग जोडिँदछ। जति प्याराबल छ नि परमेश्वरले भन्नुभयो, उखानहरू छ नि, अनि त्यो चाहिँ के हो भन्दाखेरि जहिले पनि सेल्भेसनसँग जोडिएको छ। प्याराबल्स बुझ्ने हो भनेदेखि चाहिँ सेल्भेसनद्वारा चाहिँ अथवा सेल्भेसनको हिसाबले चाहिँ बुझ्नुपर्ने हुँदछ। अनि त्यो हो खासै गरी। अनि it is impossible क्या हो भन्नाले पोसिबलै छैन।
अब आफैभन्दा अरूलाई चाहिँ श्रेष्ठ ठान्नु अरे, को भन्दा हामीहरूले, हामी जस्तो मान्छेले आफूभन्दा अरूलाई श्रेष्ठ ठान्नु अरे। कसैले तपाईँलाई गोद्नु आउँदैछ भनेदेखि गोदै थाप्नु अरे। थाप्नु सकिन्छ हामीहरूले, होइन? थाप्नु सकिन्छ? गएर ड्याममा गएर के खानिन्छ भने दाँत झारिदिन्छ। हामीहरूले गर्नु अरे त्यो। अब can it be possible, होइन? कसैले राम्रो सुझाव परमेश्वरको वचनदेखि दिइरहेको छ भनेदेखि त्यसलाई चाहिँ ग्रहण गर्नु अरे। सकिन्छ त्यो? इम्पोसिबल। घमण्डी पो त हामी त, हामी जस्तो घमण्डी अरू कोही छैन। मानिस चाहिँ पापी हो। बाइबलले साँच्चै नै मानिसको नङ्गातालाई देखाइदिएको छ। भनेको छ कि तिमीहरू घमण्डी हो, तिमीहरू पापी हो, तिमीहरूको स्वभाव चाहिँ सबैभन्दा घिनलाग्दो छ, यस्तो घिनलाग्दो स्वभाव छ कि तिमीहरूमा कुनै पनि पोसिबिलिटी छैन परमेश्वरको अनुग्रहलाई तिमीहरू अर्न गर्नु सको, खोज्नु सको। पापी हो। We are totally sinner, totally desperate, होइन, totally unworthy to get the salvation, अथवा हामी यो एकतामा रहनु सक्दैनौँ। It's impossible. हाम्रो थिङ्किङ इम्पोसिबल, सक्दै सक्दैनौँ, होइन? अरूलाई चाहिँ गर्नु अरे क्या, अरूलाई गर्नु। कसैले तपाईँले गर्नु भएको छ कुनै यो स्ट्रिटमा बसेको भिखारीहरूलाई गर्नु भएको छ तपाईँले? आफैलाई नम्र पार्नु अरे। नम्र भनेको के हो? के नबोलिकन चुप लाएर बस्ने, अरूको हिंसा हाँसीहरू सम्झिबस्नु हो कि नम्र भनेको त्यो हो कि परमेश्वरको वचनले जे भन्छ त्यसलाई पालन गर्नु? नम्र के हो? परमेश्वरको वचनले नम्रता भन्छ, तब त्यो नम्रता चाहिँ के हो? क्राइस्ट येशू ख्रीष्ट हाम्रो मोडल हुनुहुन्छ भनेर भनेको छ, मोडल भनेर भनेको छ। अनि उहाँ चाहिँ मोडल मात्रै हुनुहुँदैन, तर उहाँ चाहिँ के भनेको छ? हामीहरूको उद्धारकर्ता पनि हुनुहुँदछ, अथवा हामीहरूलाई उद्धार गर्नुहुने प्रभु येशू हुनुहुँदछ। मोडल मात्रै होइन, हामीले येशूलाई हेरेर जिउने मात्रै होइन, तर उहाँ आफै नै हाम्रो उद्धारकर्ता हुनुहुँदछ भनेर भनेको छ। फिलिपी 1:9-11 लेखेको छ, the fruit of righteousness come through who, होइन, फ्रुट भनेर भनेको छ, अथवा फल। धार्मिकताको फल चाहिँ हामी आफैद्वारा हाम्रो सोचाइदेखि आउँछ भनेर भनेको छैन, तर धार्मिकताको फल चाहिँ कोद्वारा आउँछ भनेको छ? येशूद्वारा आउँछ भनेको छ। अनि धार्मिकताको फलमा के पर्दछ? एउटा यो पनि पर्दैन, युनिटी। धार्मिकताको ठाउँमा प्रेम पर्दैन र धार्मिकताको ठाउँमा के के पर्छ? शान्ति कायम राख्ने पर्दैन र? धार्मिकताको ठाउँमा सबैभन्दा ठुलो कुरा के पर्छ थाहा छ? वचन अनुसार जिउने पर्दैन र? पवित्र आत्माले के गर्नु सिकाउनुहुन्छ विश्वासीलाई? परमेश्वरले न्याय, धार्मिकता, होइन, विश्वासीहरू चाहिँ एकअर्काको सिद्धान्तहरूमा एउटाले अर्कै सोचिरहेछ। पिता परमेश्वर भनेको को हो? पुत्र परमेश्वर भनेको को हो? पवित्र आत्मा परमेश्वर भनेको के हो? को हो? सुसमाचार भनेको के हो? के हाम्रो एउटै सोच छ त्यसमा? एउटै सोच छ। जे मैले सोचिरहेको छु के त्यो पुष्पले सोचिरहेको छ? श्रीमान श्रीमती हो नि त नि। जे मैले विश्वास गरिरहेको छु के त्यो पुष्पले विश्वास गरिरहेको छ? जे हाम्रो पास्टर वीरेन्द्रले विश्वास गरिरहनु भएको छ के त्यो मण्डलीको साधारण एउटा बोजूले विश्वास गरिरहनु भएको छ? हैन? जब युनिटीमा रहन्छ नि चर्च, कसैले पनि हल्लाउनु सक्दैन। पहिलो नम्बरमा no one can even move that church, कसैले पनि हल्लाउनु सक्दैन। यदि पास्टर वीरेन्द्रलाई कुनै विश्वासीले, कुनै फाल्टै विश्वासीले आएर उद्धार भनेको के हो भनेर भन्नु सोध्यो भनेदेखि अनि पास्टर वीरेन्द्रले राम्रोसँगले उद्धार भनेको यो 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 भनेर भन्नुभयो, अनि त्यही विश्वासी गएर त्यही चर्चको मण्डलीको साधारण बोजूलाई सोध्नुभयो उद्धार भनेको के हो भनेर सोध्नुभयो भनेदेखि उद्धार भनेको यो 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 होइन, यो यो यो। तर पास्टर वीरेन्द्र र त्यो बोजूको एउटै मिलेको छ भनेदेखि त्यसको के चाहिँ आँट होला क्या, अरू सिद्धान्त ल्याउने, अरू थोकहरू सिकाउने, एकतामा रहनु, एकतामा रहनु। हाम्रो दिमाग, हाम्रो सोचाइहरूले एकतामा रहनु सक्दैनौँ। पहिलो नम्बरमा भनिसकेको छु, एकता केवल आउँदछ त परमेश्वरको वचनको बुझाइद्वारा मात्रै। जब परमेश्वरको वचनको बुझाइ हुन्छ तब एकता आउँदछ। फेरि परमेश्वरको वचन भनेको के हो? उयो हुन्छ नि एउटा अहिले धेरै चलेको छ, रेभुलेसन आयो अरे, रेभुलेसन आयो अरे। There is only one meaning in Bible, एउटै मात्रै मिनिङ हुन्छ। यदि मैले तिमी गएर खाना खाऊ भन्यो भनेदेखि तिमी गएर खाना खाऊ हो त्यो, तिमी गएर बाथरुममा गएर बस भनेको होइन मैले, तिमी गएर खाना खाऊ भनेको तिमी गएर खाना खाऊ नि हो। There is only one meaning. यदि कसैले तपाईँलाई दोस्रो मिनिङ भन्नु खोजिरहेको छ भनेदेखि त्यसलाई खेदाउँदा हुन्छ क्या, खेदाइदिनुहोस्। There is only one meaning, one revelations in word of God, but there is too many applications. भनेको चाहिँ धेरै भिन्नता एप्लिकेसन गर्नु सकिन्दछ त्यो वचनद्वारा। तर when it's come to meaning, जब मिनिङमा आउँछ नि तब एउटा मात्रै हुँदछ वचनको मिनिङ। किनभनेदेखि there is one God, होइन, there is one God the Father, one God the Son, one Holy Spirit. एउटै पानीमा हामी बप्तिस्मा लियौँ, एउटै विश्वास छ हामीमा, एउटै बुझै हुनुपर्दछ, फाल्टो फाल्टो होइन, एउटै बुझै हुनुपर्दछ। यहूदाको पुस्तक मैले उताको चर्चमा पढाइरहेको, यहाँनिर 1:3 यसरी लेखेको छ, प्रिय हो हामी सबै सहभागी भएका उद्धार, हामी प्रियहरू हो हामी सबै सहभागी भएका उद्धारको विषयमा लेख्न म साह्रै उत्सुक भएको छु। त्यसैले सन्तहरूलाई सदाकालको निम्ति सुम्पिएको विश्वास रक्षा गर भनेर निवेदन गर्न तिमीहरूलाई लेख्न मैले आवश्यक ठाने। के भनेको छ? सुम्पिएको विश्वास। विश्वास हामीले अर्न गरेको होइन क्या कहिले पनि, थाहा छ यो कुरा? विश्वास, जुन विश्वास छ नि हामीमा, त्यो चाहिँ हामीले कमाएको होइन, तर यो त सुम्पिएको भनेर भनेको छ। कसले सुम्पिएको त? परमेश्वरले सुम्पिनु भएको। त्यो पनि कतिवटा हजारवटा विश्वास भनेको छ? छैन नि, यहाँ एउटा मात्रै विश्वास भनेको छ। One faith, one God, one Holy Spirit, one Son, one understanding. There is not too many understanding, one understanding. When we come to one understand, अथवा जब हामी एउटा युनिटीमा आउँछौँ तब हामीलाई कुनै थोकले पनि हल्लाउन सक्दैन। अब त्यो अन्डरस्ट्यान्डिङ केमा हुनुपर्दछ त भन्दाखेरि, केमा हुनुपर्दछ त्यो अन्डरस्ट्यान्डिङ? के मान्छेको अन्डरस्ट्यान्डिङमा हो, थिङ्किङमा? मैले चाहिँ यो विश्वास गरेँ, मैले चाहिँ यो चाहिँ मेरो दिमागले चाहिँ मलाई यो भन्दैछ, मैले चाहिँ सपना देखेको छु, मैले चाहिँ प्रकाश आयो परमेश्वरदेखि, अनि मलाई चाहिँ यस्तो यस्तो भइरहेछ, फिलिङ भइरहेको छ, यस्तो धेरै राम्रो आनन्द भइरहेको छ, यही कुरा यही होला हो होइन नि? अन्डरस्ट्यान्डिङ भनेको एउटै मात्रै हुनुपर्दछ, अनि त्यो चाहिँ परमेश्वरको वचनदेखि हुनुपर्दछ। बाँच्नु हुँदैन परमेश्वरको वचन कहिले पनि, होइन? परमेश्वर चाहिँ दयालु परमेश्वर मात्र होइन, परमेश्वर चाहिँ दयालु परमेश्वर मात्रै होइन, परमेश्वर चाहिँ सदोम र गमोरालाई ध्वस्त पार्ने परमेश्वर पनि हुनुहुन्छ, होइन? परमेश्वर चाहिँ दयालु परमेश्वर मात्र होइन, परमेश्वर चाहिँ आराधना गरिरहेको स्वर्गदूतहरूलाई मुनि फ्याल्ने परमेश्वर पनि हुनुहुन्छ। परमेश्वर दयालु परमेश्वर मात्र होइन, परमेश्वर चाहिँ नुहाको समयमा पापीहरूलाई ढुट्टो पार्ने परमेश्वर पनि हुनुहुँदछ। झन् साह्रो प्रोफिटको पुस्तक हेर्ने भनेदेखि त म चाहिँ बत्ती लिएर खोज्छु काहीँ अधर्म छ कि भनेर, बत्ती लिएर खोज्छु, कुना कुना पनि गएर खोज्छु भनेर परमेश्वरले भन्नुभएको छ।
अधर्महरू खोज्ने क्या परमेश्वर। अब परमेश्वर यदि आउनु भयो भनेदेखि अनि हामीमा एकता देख्नु भएन भनेदेखि के हुन्छ हालत, के हुन्छ हालत सोचौँ हामी, होइन? एकता देख्नु भएन भनेदेखि जुन हामीले यहाँनिर गरेको छौँ नि, धेरै राम्रो भयो, धेरै राम्रो भयो, हामी यहाँनिर क्याम्पिङमा आएको छौँ, होइन? त्यस्तै नै हाम्रो मन पनि एकै होस् क्या हो, एकै होस्, फाल्टो फाल्टो सोच्यो होइन, एकै होस्। हामी वचनमा आउन, होइन? सिधै वचनमा आउन। किन हाम्रो सोचहरू बढाउनु क्या हो? किन चाहिँ हाम्रो सोचहरू बनाउनु? किनभनेदेखि वचनले त सिधै भनेछ हामी पापी हो, हामीमा उद्धार पाउने केही पनि योग्य छैन। किनभनेदेखि हामीलाई परमेश्वरले यदि के भनेको छ, परमेश्वरले बनाउनु भएको भाँडालाई परमेश्वरले जेसुकै गरुन् न, तिमीलाई के को चासो भनेर परमेश्वरले पावलले भनेको छ कि छैन त्यहाँनिर, होइन? रोमीको पुस्तकमा परमेश्वरले बनाउनु भएको छ भाँडा, अनि त्यो भाँडालाई चाहिँ परमेश्वरले जेसुकै गरुन् न, तिमीलाई के को चासो, बनाउनु हुने त परमेश्वर हुनुहुँदछ भनेर भन्नुभएको छ। तर परमेश्वरले बनाउनु भएको भाँडालाई चाहिँ नि, यहाँ जतिजना हामी छौँ नि, परमेश्वरले बनाउनु भएको भाँडा हामीलाई चाहिँ परमेश्वरले मण्डलीमा ल्याउनु भएको छ, यसको फाइदा ल्याउँ हामी। परमेश्वरले के गर्नुभएको छ? मण्डलीमा ल्याउनु भएको छ। त्यसै कारणले गर्दाखेरि यसैमा रहौँ हामी, होइन? युनिटी, होइन? युनिटीमा रहौँ। हाम्रो दिमागमा होइन, हामीहरूको गराइमा होइन, हाम्रो केही थोकमा पनि होइन। जब युनिटी एकता आउँछ नि, तब चाहिँ हामी परमेश्वरको वचनमा मात्रै रहौँ। अनि परमेश्वरको वचन भनेको चाहिँ हजारौँ मिनिङ हुँदैन, तर एउटै मात्रै मिनिङ छ। अनि परमेश्वरको यो वचनको सबैभन्दा मुख्य प्रमुख आराधना गर्ने योग्यको को हुनुहुँदछ, कसको बारेमा लेखिएको हो, होइन? यो वचनले के भन्नु खोजिरहेको छ तपाईँहरूले? म आज सिम्पल कुरा भन्दैछु। सबै वचनले चाहिँ केवल कसलाई देखाउँदछ? ख्रिस्टलाई मात्रै देखाउँदछ, कसैलाई होइन। येशू ख्रिस्टलाई मात्रै देखाउँदछ। येशूलाई आराधना गर भन्दछ, येशूकै नै महिमा गर भनेको छ, होइन? येशूकै नै महिमा गर भनेको छ। अन्डरस्ट्यान्डिङमा हो। अन्तमा मैले सबै बोल्नु पाइनँ, त्यस्तै हुन्छ यो समय, होइन? अनि अन्तमा समय धेरै बित्यो, त्यसै कारणले अन्तमा म यो भन्नु चाहँदछु, एउटा डेन्जर क्या हो, परमेश्वरको वचनलाई मान्नुपर्ने अनि परमेश्वरको वचन अनुसार हिँड्नुपर्ने। अन्तमा के भन्नु चाहन्छु भनेदेखि, जब यहूदाको पुस्तकमै लेखिएको छ, जब माइकल स्वर्गदूतले चाहिँ शैतानसँग लडाइँ गरिरहेको थियो नि, थाहा छ? माइकल स्वर्गदूतले चाहिँ शैतानसँग लडाइँ गरिरहेको थियो, कसको लासको विषयमा? मोसाको लासको विषयमा, होइन? अनि माइकल स्वर्गदूतले लुसिफरलाई के गर्यो? हकार्यो। त्यहाँ हकारेको छ, सरापेको छ लुसिफरलाई। के भनेको छ माइकल स्वर्गदूतले लुसिफरलाई? प्रभुले तिमीलाई सरापुन् भनेको छ र उसँग बातचित गरेन, केही पनि बातचित गरेन। जब प्रभु येशू ख्रिस्ट पनि इन्कार्नेसन हुनुभन्दा अगाडि जब स्वर्गमा हुनुहुँदथ्यो, तब जकरियाको पुस्तकमा शैतानसँग बातचित हुँदै गर्दाखेरि प्रभु येशू ख्रिस्ट स्वयंले पनि भन्नुभयो लुसिफरलाई, प्रभुले तिमीलाई हकारुन् भनेर। त्यो भनेको चाहिँ जब प्रभु येशू ख्रिस्ट मर्नु हुँदछ, होइन, जब यो संसारमा आउनु हुँदछ प्रभु येशू ख्रिस्ट अनि मर्नु हुँदछ, अनि एक दिन फाइनल डे को जजमेन्टलाई देखाउँदछ, प्रभुले तिमीलाई त्यो समयमा हकारुन् भनेर भनेको छ, होइन? एउटा सबैभन्दा प्रमुख माइकल को हो? प्रमुख स्वर्गदूत हो, होइन? माइकल प्रमुख स्वर्गदूत हो, ऊभन्दा उच्च कोही पनि छैन। प्रमुख स्वर्गदूत माइकल हो, ऊभन्दा उच्च कोही पनि छैन। इजरायलीहरूलाई लिड गर्ने हो भनेर भनेको छ। माइकल स्वर्गदूतले त लुसिफरलाई हकार्नुको लागि पछि सर्यो भनेदेखि हामी त साधारण मान्छे हौँ, कसरी स्वर्गदूतलाई अडाउनु सक्छौँ? तिमी यो गर, त्यो गर, यस्तो गर, उता जाऊ, यता जाऊ भनेर कसरी भन्नु सक्छौँ? येशू ख्रिस्टलाई कसरी अडाउनु सक्छौँ? डर लाग्दैन? मलाई त डर लाग्छ, मेरो परमेश्वरसँग मलाई त डर लाग्छ धेरै। म त काम्छु, किनभनेदेखि भजन सङ्ग्रहको पुस्तकमा लेखेको छ, थरथर काम्दै परमेश्वरको भवनमा जाऊ अनि आराधना गर, झुटो कुरालाई नफैलाऊ, तर एउटै विश्वास गरौँ, किनभनेदेखि एउटै विश्वास दिनुहुने परमेश्वर हुनुहुँदछ, उद्धार दिनुहुने परमेश्वर हुनुहुँदछ, अरू कोही होइन। मण्डलीको जग परमेश्वर हुनुहुँदछ, मण्डलीको शिर परमेश्वर हुनुहुँदछ, अनि मण्डली आफै नै परमेश्वर हुनुहुँदछ, होइन? अनि यदि हामी झुटो शिक्षा फैलाउँछौँ भनेदेखि प्रभु येशू ख्रीष्टलाई हामी बदनाम गरिरहेको हुँदछौँ, अनि यसको फल मिल्छ, एक दिन मिल्छ, होइन? यस्तो कुराहरू नगरौँ, तर हाम्रो सोच एउटै होस्, हाम्रो विचार एउटै होस् सधैँभरि, अनि यसैमा हामी सधैँभरि जिनिरहनु पर्दछ। प्रभु येशू तपाईँलाई धन्यवाद, तपाईँको सामु हामी काम्दछौँ प्रभु, तपाईँको उपस्थितिमा म डराउँदछु परमप्रभु, अनि किनकि साँच्चै नै परमप्रभु तपाईँ अरू कोही छैन परमप्रभु। अनि किनकि परमप्रभु तपाईँले भन्नुभयो तपाईँको भय नै ज्ञानको सुरु हो। अनि परमप्रभु तपाईँले भन्नुभयो तपाईँको ज्ञान बिना परमप्रभु मानिसहरू नष्ट भइरहेको छ। अनि परमप्रभु तपाईँको सत्यतामा हामी आउनु सकौँ, एकतामा आउनु सकौँ प्रभु। सपनाको कुरामा होइन, भिजनको कुरामा होइन, तर परमप्रभु तपाईँको वचनले सत्यतामा परमप्रभु डोर्याउँदछ। किनकि तपाईँको वचन त सबैभन्दा खतरा सल्लाहकार हो जसले हामीलाई सल्लाह दिँदछ। प्रभु हाम्रो मण्डली केवल एक भएर एकान्तमा एक भएर परम एकतामा एउटै शिक्षामा एउटै सिद्धान्तमा रहिरहनु सकोस् भनिकन प्रार्थना गर्दछु। प्रभु हाम्रो हृदयको खतना गर्नुहुने हामी होइन, हामीले परमप्रभु आफ्नो हृदय खतना गर्नु सक्दैनौँ, तर हाम्रो हृदयको खतना गर्नुहुने त तपाईँ हुनुहुँदछ, किनकि तपाईँको वचनमा लेखेको छ हृदयको खतना गर्नुहुने तपाईँ आफै हुनुहुँदछ। पुरानो हृदय हटाएर नयाँ हृदय हालिदिनु छु भन्नुहुने तपाईँ हुनुहुँदछ। ढुङ्गाको हृदयलाई हटाएर मासुको हृदय हालिदिनु हुने तपाईँ हुनुहुँदछ। हामी को हौँ घमण्ड गर्ने परमप्रभु? यो घमण्डहरू सबै थोक हामीदेखि टाढै रहोस् र तपाईँको वचनमा भय राख्ने विश्वासी बन्नु सकौँ। येशू तपाईँको नाउँमा आमेन। हुन्छ, यो समयमा हाम्रो दिना भाउजूलाई दिन चाहँदछु। धन्यवाद फेरि पनि यो समयको लागि।